सन् 2017मा 9,40,218 जना पर्यटक नेपाल आएका थिए। हवाई मार्गबाट 9,69,287 र स्थल मार्गबाट 2,03,785 जना पर्यटक नेपाल भित्रिएको तथ्याङ्क छ। एक वर्षको अवधिमा सबैभन्दा बढी भारतीय पर्यटक आएका छन्। सन् 2018मा 2,00,438 जना भारतीय आएका छन्। सन् 2017मा नेपाल भ्रमण गर्ने भारतीयको संख्या 1,60,268 थियो। हवाई मार्ग भएर नेपाल आउने भारतीय पर्यटकको संख्या गत वर्षको तुलनामा 25.1 प्रतिशतले बढेको छ। हवाई मार्गबाट 9,69,000 र स्थलगत मार्गबाट 2,03,000 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल आउने विदेशी पर्यटकमा दोस्रो नम्बरमा चीनबाट 1,53,000 र तेस्रोमा अमेरिकाबाट 91,785 पर्यटक आएका छन्। यसैगरी बेलायतबाट 63,086 जना पर्यटक भित्रिएको तथ्याङ्कले देखाएको छ। सार्क मुलुकबाट 2017को तुलनामा 26.4 प्रतिशतले पर्यटक आगमन बढेर 3,01,963 पुगेको छ। युरोपेली पर्यटकको संख्या पनि बढेको छ। जर्मनीबाट 36,833 जना र फ्रान्सबाट 31,653 पर्यटक आएका छन्। यो संख्या पनि गत वर्षभन्दा बढी हो। प्रवर्धनात्मक गतिविधि बढाएका कारण पर्यटक आगमन उत्साहजनक रूपमा बढेको नेपाल पर्यटन बोर्डले जनाएको छ। निजी सार्वजनिक साझेदारीको अवधारणामा अगाडि बढेको बोर्डले छिमेकी र अन्य देशमा प्रचारात्मक गतिविधि सञ्चालन गर्दै आएको छ। सन् 2020मा 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य पूरा गर्न वातावरण सहज बन्दै गएको बोर्डको बुझाइ छ।